फागुनको 14 गते महाशिवरात्रिको दिनबाट प्रदर्शनमा आएका तीनवटा नेपाली चलचित्रहरू लाज शरणम्, मायावी र फेरी रेशम फिलिली, यी तीनवटै चलचित्रले बक्स अफिसमा 7 दिन पुरा गरेर आज 8 दिनमा पाइला टेकेका छन्। यानि पहिलो हप्ता पार गरेर दोस्रो हप्तामा पाइला टेकेका छन्। पहिलो हप्तामा यी तीनवटै चलचित्रको कमाई कति कति भयो, साँच्चै नै कुन चाहिँ चलचित्रले बक्स अफिसमा सफलता हुने हात पार्न सक्ने कमाई गरेको छ त, साँच्चै नै कुन चाहिँ चलचित्रले धमाका मचाएको छ र कुन चाहिँ चलचित्र बक्स अफिसमा सफल होला, कुन चाहिँ चलचित्रले बक्स अफिसमा असफलता बेहोर्नु पर्ला, के छ त अवस्था, सत्य तथ्य कुरा के छ, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। र विशेष गरी आज बुधबारको दिनमा यी तीनवटै चलचित्रले कतिको धमाका मचाउलान् त, यसको बारेमा पनि हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
चलचित्र लाज शरणमले कतिको धमाका मचाएको छ त सर, के छ आज बुधबारको दिनमा यसले आगो बालेको छ कि छैन, यसो भनिदिनु सर।
यस्तो छ सर, धमाकाको विषयमा चर्चा गर्ने भने चलचित्र लाज शरणमले वास्तवमा अहिले तिनवटा फिल्मको तुलनात्मक रूपमा हेर्ने हो भने चलचित्र लाज शरणमले राम्रो गरिरहेको छ। यो चलचित्रको आजको एडभान्स बुकिङलाई हेर्दा पनि लगभग लगभग हलरमा तपाईँले गएर हेर्नुभयो भने 20%, 30%, 50% होइन, कता कता त लगभग हाउसफुल हुनै लागेको अवस्था पनि देखिएको छ। भनेपछि राम्रो भइरहेको छ। हिजो मङ्गलबार, आज बुधबार, 2 दिन डिल डे हो, त्यो कारणले गर्दा यसको बक्स अफिस कलेक्सनमा निकै सुधार आउने सङ्केत देखिएको छ। जे होस् यो चलचित्रले आजको दिनमा जस राम्रै कमाउँछ कि भन्ने अनुमान लगाउन सकिन्छ। सो पनि राम्रो छ अनि एडभान्स बुकिङको अवस्था पनि राम्रो छ, कमाइ पनि जे होस् राम्रै गर्न सक्छ आज भन्न सकिन्छ लगभग एडभान्स बुकिङलाई हेर्दाखेरि। जे होस् तुलनात्मक रूपमा अब यता बाह्र गाउँ छक्का पन्जा 5 जस्तो एउटा बवाल गर्न सक्ने मुभी त हो, त्यस्तो टाइपको एउटा क्रेज त देखिएको थियो सुरु दिनमा होइन, त्यस्तो पछिल्लो दिनमा अलिक देख्न सकिएको छैन छन चाहिँ, तर पनि यसलाई पनि हामीले कम भन्न मिल्दैन, जस राम्रो गरिरहेको छ भन्न सकिन्छ।
सही हो, सही हो। अनि के सर, यो फिल्मले हिजोको दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो र आजको दिनमा, आज बुधबारको दिनमा धमाका मचाउन सक्ला त के छ अवस्था, यसो भनिदिनुहोस् अब।
हिजोको दिनसम्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले 3 करोड 25देखि 30 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ है। अस्तिसम्ममा 3 करोड हामीले भनेका थियौँ, हिजो यो चलचित्रले 25-30 लाख बराबरको कलेक्सन गरेको चाहिँ हामीले रिपोर्ट प्राप्त गरेका छौँ। यसरी यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 3 करोड 25देखि 30 लाख है कमाइ गरेको छ। र आजको दिनमा, आज बुधबारको दिनमा पनि यो चलचित्रले राम्रै कमाइ गर्ने सङ्केत देखिएको छ। आजको दिनमा चाहिँ अब हिजोको भन्दा नि अझै अलिकति सुधार आउँछ कि बक्स अफिस कलेक्सनमा भन्ने चाहिँ जानकारी प्राप्त भएको छ, लगभग त्यो अवस्था देखिएको छ सिनेरियो हेर्दाखेरि। यो चलचित्रले आज चाहिँ बुधबारको दिनमा चाहिँ करिब करिब लगभग लगभग तपाईँको 30-40 लाख मिनिमम पनि कमाउन सक्ने सम्भावना देखिएको छ। आज अलिकति राम्रो देखिएको छ एडभान्स बुकिङ र लगभग यसो अकुपेन्सीहरू हेर्दा पनि। जस आजको दिनसहित गरेर यो चलचित्रले चाहिँ टोटलमा चाहिँ 3 करोड 70 लाखसम्मको कलेक्सन गर्न सक्ने सम्भावना चाहिँ प्रबल मात्रामा देखिएको छ सर।
अनि के सर, अब यो फिल्मले धमाका मचाएको छ पनि भन्नुहुन्छ होइन, अब रिलिजको पहिलो दिनमा यो चलचित्रको अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक भयो, त्यसपछि कुनै पनि अफिसियल बक्स अफिस कलेक्सन अहिलेसम्म सार्वजनिक भएको छैन होइन, कहिले होला त सर?
अब यस्तो हो, एक हप्ताको बक्स अफिस कलेक्सन सार्वजनिक हुन सक्ने सम्भावना छ, सायद आज अथवा भोलितिर होइन, 1 विक बक्स अफिस कलेक्सन चाहिँ सार्वजनिक गर्नुपर्ने हो अब निर्माण टिमले होइन, अब गरिरहेको त छैन, किन गरिरहेको छैन अब त्यो त निर्माण टिमलाई नै थाहा होला। तर जहाँसम्म मलाई लाग्छ यो चलचित्रको जुन सुरु रिलिजको पहिलो दिनको जुन क्रेज थियो नि, त्यो लेभलको क्रेज चाहिँ पछिल्लो समयमा देख्न अलिक सकिएको छैन कि, यो चाहिँ प्रष्ट रूपमा भन्न सकिन्छ। जुन एउटा दिनकै करोड, 1.5 करोड, 2 करोड कमाउँछ कि भन्ने अनुमान लगाइएको फिल्म हो। अब तुलनात्मक रूपमा त राम्रै कमाएको हो, तर बल्ल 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 गरेर हिट हुन्छ कि भन्ने सम्भावनाको कमाइ हो यो चाहिँ, तर ब्लकबस्टर हुने खालको कमाइ चाहिँ होइन नि। त्यो भएर पनि सायद अब निर्माण टिमले सार्वजनिक नगरेको हुनसक्छ बक्स अफिस कलेक्सनलाई, अपेक्षित कलेक्सन नआएको भएर, किनभने बजेटै अब लगभग लगभग 3 करोड हो भन्ने चाहिँ यसको जानकारी आएको छ। भनेपछि अब हिट हुनको लागि पनि यसले त 6 करोड त कमाउनुपर्छ मिनिमम पनि, कम्तीमा पनि। भनेपछि अब आज लगभग 8 दिनमा पाइला टेक्यो होइन, 8 दिनमा पाइला टेक्दा टेक्दै चाहिँ यो चलचित्रको कलेक्सन कति भयो त हिजोसम्मको गरेर, हिजोसम्म चाहिँ त्यही 3 करोड 25-30 लाख भयो होइन। आज गरेर अब लगभग 70 370सम्म पुग्ला होइन। तर जे भयो भने 6 करोडको आँकडामा पुग्न त अलिक गाह्रै छ नि त, कति लामो यात्रा छ अझै होइन।
गाह्रो छ,
अब लगभग लगभग होस्टेल फिल्म आउँदैछ 23 गतेबाट होइन, 29 गते त फेरि धमाका फिल्महरू आउँदैछन् होइन। अब त्यही भएर चाहिँ अलिकति चुनौती छ यो चलचित्रलाई पनि हिट हुनको लागि। हिट चाहिँ हुन्छ होला लगभग सम्भावना देखिएको छ, तर चुनौती भयङ्कर देखिएको छ। अब त्यो कारणले गर्दा पनि सायद अपेक्षित कलेक्सन नभएको कारणले गर्दा निर्माण टिमले अनि डिस्ट्रिब्युटरहरूले चाहिँ जानकारी नदिएका हुन् कि जस्तो चाहिँ लागेको एउटा चाहिँ मलाई कारण। र अर्को भनेको चाहिँ व्यस्तताको कारणले गर्दा पनि नदिएको हुनसक्छ।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ पल शाहको धमाकेदार लभ स्टोरी फिल्म मायावीको बक्स अफिस कलेक्सनको बारेमा है।
हजुर हजुर,
पल शाहको फिल्मलाई किन हेला गरिएको छ सर? दर्शकहरू हलमा छैनन्, किन मेला महोत्सवमा मात्रै दर्शक हलमा नहुने, यो किन यस्तो भएको छ सर?
यस्तो छ कि सर, अब पल्साको फ्यानहरू त टन्नै छन्, अब 1 मिलियन होइन 10 लाख चाहिँ फलोवर्स पुगिसक्यो फेसबुकमा होइन। अब पल्साको कार्यक्रम जहाँसुकै भए पनि मान्छेहरू ताती लाएर जान्छन्, तर समस्या यहाँनिर भयो कि फिल्म हलमा चाहिँ ताती लाएन कि, लाउनु पर्ने खास फिल्म हलमा हो ताती, बरु मेलामा नलाए पनि होइन, तर फिल्म हलमा चाहिँ ताती लागेको अवस्था भएन।
हो।
दुई चारजना फ्यानहरूले मात्रै हेरेर त फिल्मलाई त त्यति उत्कृष्ट चाहिँ व्यापार गर्न त सफलता त मिल्दैन नि त, सबै जनसागर उर्लेर हेर्न जानु पऱ्यो नि त पल्सालाई होइन। त्यस्तो अवस्था अलि आउन सकेन कि। रामायण फिल्म पल्साको फ्लप भयो योभन्दा अगाडिको, अब यो मायावी फिल्मले त केही न केही गर्नुपर्छ यार, चलचित्रहरूबाट निकालिएको पनि छ पल्सालाई होइन, कल्लीबाट निकालियो भन्ने कुरा आएको थियो नि त होइन, त्यो कुराहरू छ। अब पल्साको एउटा जे भयो भने फिल्मी करियर अलिकति हल्का धरापमा परेको हो नि त जे भए पनि, यता रामायण फ्लप भएपछि।
हल्का धरापमा चाहिँ थियो।
अब मायावीले केही गर्छ, किनभने अब पल्सा रोमान्समा आएपछि, लभको अवतारमा आएपछि, प्रेमको अवतारमा आएपछि त प्रेम लभ स्टोरी फिल्ममा त उनले राम्रो काम गर्न सक्छ नि त, उनको त त्यो एउटा खुबी नै छ रोमान्समा चाहिँ होइन, राम्रो अभिनय गर्छन् भनेपछि पक्कै पनि अब मायावीले त धमाका गर्नुपर्छ भन्ने चाहिँ अपेक्षा गरिएको थियो। दिवाकर भट्टराई निर्देशकले पनि निकै आश गरेका थिए यो चलचित्र चाहिँ बवाल हुन्छ भनेर, तर चलचित्रले बवाल गर्न सकिरहेको अवस्था छैन। चलचित्र लभ स्टोरी हो होइन, चलचित्रभित्रको कन्टेन्टमा दम नभएर पनि होइन, दम भएन भन्न मिल्दैन, चलचित्रभित्र अभिनय भएन भन्न पनि मिल्दैन। पल शाहको अभिनय, दीपिका प्रसाईको अभिनय होइन, राजाराम पौडेल, यता चाहिँ प्रशान्त ताम्राकार, त्यसै गरी सुशील सिटौला, करिश्मा लगायतका सम्पूर्ण कलाकारको अभिनय राम्रो छ। विशेष अभिनय एकदमै अझै मनपर्ने भनेको पल शाह र दीपिका प्रसाईको अभिनय अझै राम्रो छ होइन, राजाराम पौडेलको कमेडी पनि खुब राम्रो छ। चलचित्रले तपाईँलाई फुल इन्टरटेन गराउँछ, कतै पनि बोर फिल हुँदैन, रमाइलो छ होइन, एउटा क्लाइमेक्समा रुवाउँछ पनि छ नि त। फिल्म त लभ स्टोरीमा त त्यही त हो नि, अब लभ स्टोरी फिल्ममा अरू के ल्याउने एक्स्ट्रा होइन, त्यही प्रेम र बिछोडको कथा त हो नि होइन।
होइन, प्राय दर्शकहरूले के भन्यो भन्दा होइन, हुन त दिवाकर भट्टराईले नै भनेका छन् होइन, लगभग यो कथा उनले जुन कथा लेखेका छन् नि, यो चाहिँ 7 वर्ष अगाडि लेखेको कथा हो अरे। यदि 7 वर्ष अगाडि नै यो फिल्म बनाएको भए त्यो बेलाको लागि यो कथा एकदमै राम्रो थियो, पर्फेक्ट थियो, यो फिल्म ब्लकबस्टर हुन सक्थ्यो। अहिलेको समयमा चाहिँ यस्तो खालको फिल्म हेर्दैनन्, अलिकति यो कथा पुरानो भयो अहिलेको अवस्थामा भन्ने कुरा आइरहेको छ।
हो होइन, सही कुरा हो नि वास्तवमा, किनभने अहिले जमाना लभ स्टोरीको अलि गइसक्यो कि।
तपाईँलाई के लाग्छ?
अब हेर्नुहोस् न तपाईँको नेपाल मात्रै होइन, यता हलिउड बलिउड जता पनि लभ स्टोरी फिल्म एकदम मायामा एकदम भावुक भएर डुबेर होइन, प्रेममा पुरै पागल जस्तो टाइपको व्यवहार गरेको फिल्महरू त्यति आजकल आउँदैन। प्रेम त जोडे, लभलाई त जोडेको हुन्छ जुन फिल्ममा पनि, हल्का हल्का रोमान्स त चाहिन्छ मसलाको लागि, तर मायामा भावुक भएर पागलै भएको टाइपको अलिकति हुन्छ नि, एक्सट्रिम लेभलको सेक्रिफाइसै गरेको अलिकति त्यस्तो टाइपको चाहिँ खासै फिल्म बन्दैन कि।
चाहिन्छ। बन्दैन।
प्रेम त जुन फिल्ममा पनि हालेको हुन्छ होइन, लभ त जुन फिल्ममा पनि हुन्छ, तर त्यस्तो साह्रै चाहिँ अलि हुँदैन। विशेष फोकस भनेको मसलाको लागि प्रेमलाई राखिन्छ र त्यसपछि भनेको अब एक्सन, अलिकति क्लाइमेक्स अनि समाजको कथा होइन, यताउता यस्तो कुराहरूलाई चाहिँ बढी जोड दिइरहेको हुन्छ प्रायः जसो फिल्महरूमा होइन। धेरै जसो वर्ल्ड वाइडै चल्ने भनेको अलिकति मुभी भनेको एक्सन मुभी हो, त्यसपछि साइन्स फिक्सन मुभी हो, त्यसपछि कमेडी मुभी हो होइन। अब यस्ता मुभीहरू चाहिँ अलिकति बढी चल्छ। अब प्योरली लभ स्टोरी मुभी के, मायावी त प्योर लभ स्टोरी मुभी हो नि त, यहाँभित्र त एउटा एक्सन पनि राखिएको छैन होइन, एक दुईवटा एक्सन मसला राखिदिएको भए त हुन्थ्यो, तर राखिएन होइन, प्योरली लभ जनराको मुभी हो कि। त्यो भएर अब यो अब अलिकति पहिलाको पुरानो टाइपको कन्सेप्ट हो भन्न चाहिँ भन्नुभन्दा पनि अब लभ स्टोरी फिल्म त अब सायद अब एउटा जनराभित्र पर्ने कुरा हो, सधैँ नै बन्नुपर्छ भन्ने हाम्रो विचार हो। तर लभ स्टोरीको मार्केट अहिले धेरै घटिसकेको छ। आजभन्दा 7-8 वर्ष अगाडि लभ स्टोरीको मार्केट थियो, मायामा पुरा भावुक भएर पुरा होइन लास्टै चाहिँ उ भएर चाहिँ सेक्रिफाइस गर्ने होइन, अब पुरानो टाइपको के त्यो कल हो ना हो फिल्महरू छ नि, यस्तो टाइपको अलिकति जुन स्टोरी चाहिँ अलिकति हल्का पुरानो कन्सेप्ट भयो भन्न चाहिँ सकिन्छ। त्यो कारणले गर्दा पनि हो, पक्कै पनि धेरैले त्यो कमेन्ट पनि गरेको मैले पाएँ। तर स्टोरीको हिसाबले हेर्ने हो भने चलचित्र दमदार हो यति भन्न सकिन्छ। पल्साको काम एकदमै राम्रो थियो र सबैले साथ सपोर्ट दिनुपर्छ भन्ने चाहिँ मेरो विचार हो। यो चलचित्र यतिको चलचित्र चाहिँ हिट बनाउनु पर्छ भन्ने चाहिँ हाम्रो विचार हो। अब हेरौँ, दर्शक नै जनार्दन होइन, दर्शक नै भगवान भनिन्छ, दर्शकहरूले साथ सपोर्ट दिए नै हुने कुरा चाहिँ हो सर।
सही हो, सही हो। अब कलेक्सनको बारेमा चर्चा गरौँ त सर, यो फिल्मले कति कमायो हिजोको दिनसम्म होइन, र आज कति कमाउला?
ओके सर, बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनसम्ममा करिब करिब 1 करोड 5देखि 7 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। अस्तिको दिनसम्ममा हामीले लगभग 1 करोड भनेका थियौँ, हिजो पनि 5-7 लाख रुपियाँ यो चलचित्रले कमायो। यसरी चाहिँ यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 1 करोड 5देखि 7 लाख बराबरको कलेक्सन भएको जानकारी प्राप्त भएको छ। कतिपय मिडियाहरूले त अब कम पनि भनिदिएका छन् नभनेको होइन, कतिपय त 40 लाख कमाएको छ भनिदिएका छन्, कतिपय के भनिदिएका छन्, तर कतिले 4 करोड भनेका छन्, फेरि 100 करोड पनि भन्दै थियो कोही कोही कमेन्टमा होइन।
कतिले 4 करोड नै भनेका छन् फेरि होइन।
अब त्यो त एउटा छुट्टै कुरा भयो, यत्तिकै हचुवामा भन्ने कुरा होइन, तर थोरै अलिकति डाटालाई लिएर हेर्दाखेरि एडभान्स बुकिङको अवस्था अनि त्यसपछि अकुपेन्सीको अवस्था सबै कुरालाई लिएर अनुमान गर्दाखेरि चाहिँ चलचित्रको बक्स अफिस कलेक्सन चाहिँ लगभग लगभग 1 करोड 5देखि 7 लाख बराबरको भएको हुनसक्ने अनुमान लगाइएको छ सर।
भनेपछि फिल्म असफल हुने पक्का पक्की देखिएको छ सर है।
हो, अब आजको स्थितिलाई चर्चा गर्ने हो भने पनि होइन, अब चलचित्रको खास त्यस्तो बवाल चाहिँ एडभान्स बुकिङ देख्न सकिएको छैन। आज पनि यसको अब लगभग 5-6 लाखकै व्यापार होला, धेरै भए, त्यहाँभन्दा गाह्रो छ अवस्था होइन। भनेपछि फिल्म चाहिँ लगभग लगभग असफल हुने चाहिँ देखिएको छ सर। अब असफल नबनाउनको लागि दर्शकले साथ दिएर अचानक केही एउटा जादुगरी चमत्कार भयो भने छुट्टै कुरा हो, नत्र यही यात्रा अगाडि बढ्ने हो भने यो चलचित्र पनि फ्लप हुने भयो भनेर चाहिँ भन्दा पनि फरक नपर्ने स्थिति आयो सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र फेरी रेशम फिलिलीको बक्स अफिस कलेक्सनको बारेमा है।
ओके सर,
यो फिल्मले कतिको धमाका मचाएको छ त सर? वर्ड अफ माउथ त बवाल नै आएको छ त।
वर्ड अफ माउथ त बबालै आएको हो फेरी रेशम फिलिलीको होइन। जे होस् कन्टेन्ट राम्रो छ, एउटा इन्टरटेनिङ मुभी छ, कमेडी पनि छ, सबै कुरा छ, मसला छ होइन, अब लभ रोमान्स होइन, कमेडी सबै कुरा देखाएको छ नि त, समाजको एउटा यथार्थ चित्रलाई देखाइएको छ। जस फिल्म चाहिँ फुल प्याक मुभी हो यो चलचित्र भन्न सकिन्छ। अर्ग्यानिक जनराको मुभी पनि हो, लगभग चल्नुपर्ने मुभी थियो वास्तवमा होइन। यस्तो मुभी नचल्ने कस्तो चल्ने त? नेपालमा कमेडी अर्ग्यानिक जनराको मुभी त चल्छ त प्रायः होइन, तर यो फिल्म किन चलेन कि अचम्म परिरहेको छु क्या म। यो चलचित्रलाई कस्तो दशा लाग्यो अहिले त, कस्तो भने यो तपाईँको यो माहौलै के नेपाली फिल्महरूको माहौलै कस्तो भयो भने जुन राम्रै फिल्म आए पनि नचल्ने टाइपको माहौल बनेको छ क्या अहिले चाहिँ करेन्टली। त्यो हेर्दाखेरि सिनारियो हेर्दाखेरि अलिकति राम्रो अहिले लाज शरमले गरेको, नत्र फेरी रेशम फिलिलीको पनि अवस्था एकदमै नाजुक छ सर। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्ममा यो चलचित्रले करिब करिब 85 लाखदेखि 90 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। अब आजको दिन पनि यो चलचित्रले त्यही 3-4 लाख 5 लाखभन्दा बढी कमाउन सक्ने स्थिति छैन। आज पनि यसको लगभग एडभान्स बुकिङलाई हेर्ने हो भने एकदमै एकदमै नाजुक स्थिति छ। कता कता अलिअलि रातो देखिन्छ, नत्र भने प्रायः खाली देखिन्छ। सोको सङ्ख्या पनि अलिकति घटेकै छ होइन। त्यो हिसाबले अब लगभग लगभग के भन्न सकिन्छ भने मायावी र यता फेरी रेशम फिलिली चाहिँ लगभग लगभग टक्करमा छन् दुइटा चाहिँ होइन। यी दुइटै फिल्मलाई बडो गाह्रो छ हिट हुनको लागि, दुइटै फिल्म लगभग असफल बन्छन् कि भन्ने सम्भावना देखिएको छ। कन्टेन्टको हिसाबले फेरी रेशम फिलिली पनि एकदमै राम्रो फिल्म हो, हेर्नै पर्ने मुभी छ होइन, फुल पैसा वसुल मुभी छ, फुल इन्टरटेनिङ मुभी छ, फुल प्याक मुभी छ। तपाईँले हेर्नु होला, जे साथ सपोर्ट दिनु होला, किनभने राम्रो फिल्मलाई हामीले जहिले पनि साथ सपोर्ट दिनुपर्छ भन्ने विचार रहेको छ सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ सर?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्रलाई माया गरौँ, नेपाली चलचित्रलाई साथ सपोर्ट दिउँ। विशेष गरी आजको दिनमा चाहिँ बुधबारको दिनमा चाहिँ तपाईँहरू कुन फिल्म हेरेर आउनुभयो त हलमा गएर कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। त्यसै गरी तपाईँहरू चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। यी तिनवटा चलचित्रमध्ये तपाईँलाई सबैभन्दा बढी कुन फिल्म मन पर्यो त त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
नमस्ते।